अलि औलतिर त यहाँ फल्नु सुरु गरिहालेछ फलफुल होइन? सर,
सुरु हुन थाल्यो नि।
यता चाहिँ आल्चा रहेछ होइन?
यो अब
ल आल्चा यहाँ लटरम्मै फलेको रहेछ। यहाँ अहिले पाकेको हो भने कति मिठो हुन्थ्यो होला है घाममा होइन सर?
यसले त टिप्पा उडाउँछ नि।
हो आमामा, यहाँ त मकै यत्रो यत्रो भइसकेछ हौ, कति चाँडै है।
मकै यहाँ चाहिँ पुरा राम्रो भएको छ,
यसपालि मकैलाई राम्रो छ नि होइन? पानी आएको आएकै छ,
आएको आएकै छ, पोहोर परार त खरिद परेन। अब पछि धान रोप्ने बेलामा चाहिँ फेरि
खरेडी पर्ला जस्तो छ।
खेतमा त पुरा धुलो उडिरहेको क्या,
यहाँ मकै राम्रो रहेछ सर।
कस्तो मजाले गोडिसकेको रहेछ नि को।
अहिले चाहिँ हामी चाहिँ अब बेसीतिर झर्दैछौँ होइन सर?
हो त, अहिले त गहुँ पाक्न आँट्यो सर,
लेकको मान्छेलाई अलिक गर्मी गर्मी हुन थालिसक्यो नि
यो त गहुँ पाक्न आँट्यो।
है। माथिदेखि झरेको हामी चाहिँ चम्फुला पुच्छर।
हुँदैछौँ आज।
कहाँ हामी जानुपर्ने कहाँनिर हो आज?
अहिले तलको पुगेर उतातिर जस्तो लाग्नुपर्छ।
के भन्ने ठाउँ? के भन्ने ठाउँ? चम्फुलै, चम्फुलै हो पुच्छर।
ठाउँ चम्फुला नै हो।
तर हामी माथि टुप्पीमा बस्ने होइन
हजुर, अझ पुछार त पुगिँदैन आज।
हो।
अझ पुछार भनेको त हिजो अस्ति बिहे भएको घरतिर हो।
कति टाइम लाग्छ यहाँदेखि? आधी घन्टा
हिँड्दाखेरि तपाईँहरू जस्तोलाई त कति 15-20 मिनट पुगिहाल्नुहुन्छ नि,
पुगिन्छ।
20 मिनट लाग्दैन, 15 मिनट।
मिसहरूसित हिँडेको हामी चम्फुलाको तल्लो गाउँतिर आज चाहिँ।
भोलि अरे हामी चाहिँ यसो त्यहाँ श्रद्धाञ्जली पुऱ्याइराखेर आऊँ भनेर नि। थाङ्रा लाउँदै हुनुहुन्छ झरेको। कहाँ हिँडेको तिमी? अस्ति आएन होइन? आएन होइन स्कुलमा? अँ नभ्याउ, पढ्यौ पढ्यौ त्यहीँ अनि भ्याएन।
धान फल्ने ठाउँसम्म आइसकेको छ हामी होइन लेकदेखि। अनि गर्मी त्यसै भइहाल्छ नि। अलैँची घारी, अम्लिसो घारी,
घारी, अम्बिसको घारी।
कालो सुन होइन सर? अलैँची
एकचोटि त म छक्कै परेको छु कालो सुन भन्नाले। अनि
फुल्नु थालेछ है, पैसै पैसा हो नि त अनि।
फुलेकबाट गाडी चढ्ने हुँदा क्या, ए बोरबाट त सबै पोखिहाल्यो नि भनेर भने, के पोख्यो भने त कालो सुन भने, कस्तो हुन्छ त कालो सुन भनेर सकिने माथि छत चढेर हेर्दा भरे त अलैँची पो रहेछ होइन।
हजुर हो नि है। अलैँची घारी त
उकालै छ नि दिदीलाई त यो त नर्मल सधैँ हिँड्ने बानी हो, पहिला पहिला यही बाटो
हजुर पहिला अनि उमेर थियो, मान्छेहरूले उमेर बढ्दैछ।
होइन, र पनि हामीलाई भन्दा तपाईँलाई अलिक सहज हुन्छ भन्ने कुरो हो। बानी छ नि त यो बाटो हिँड्ने, यही
मेला भइसक्यो।
पदम चोक भनेको यहीँ हो मिस?
हो सर
पदम चोक भनेको यही हो।
पदम दाईकै दोकान होला होइन?
यता आउनुभएको छैन त्यसपछि आउनु
आफ्नै दोकान, त्यही भएर चोकै आफ्नो नामै।
क्यारम बोर्ड स्यारम बोर्ड रहेछ यहाँ, यसो टाइम पास
सर पनि खेल्नुहुन्छ क्यारम?
खेल्छु नि हौ सर, खेलेरै बुढो भइसक्यो, गर्नु खै केही गरे होइन नि।
मलाई चाहिँ
फरक छ क्या यहाँ।
ए तल्लो घर माथिल्लो गाउँ चाहनाको मिस?
चिन्नुहुन्छ नि होइन?
अँ चिन्छु।
चाहना एकाडेमी ऊ त्यो घर हो सर, लक्ष्मीको मूल घर, उयो
यो त ल।
यो
ए लक्ष्मी मिसको मूल घर तपाईँको ससुराली?
ससुराली घर, अहिले जाने नि ससुराली घर हो यो, अहिले जाँदै गरेको घर
ए
यता पारिपट्टिबाट ठाउँ छ त ज्वाइँ,
नि। पारिपट्टि होइन भन्दा पनि कहाँ यस्तोबाट सकिँदैन झर्नु, उताबाट अब यस्तो घुमेर झरौँ न।
फेरि यतै झर्नु।
ओ अघि नै उताबाट झर्नु पर्थ्यो, सजिलो लाग्यो नि त मलाई त्यतालाई।
राम्रो फुल रहेछ रहेछ हौ आम्मामा। ल राम्रो खेती रहेछ गाजरको पनि।
तपाईँहरूलाई त त्यस्तै त हो नि, दिदीबहिनी मिल्न पऱ्यो नि होइन। ऊ अरे अझ
हो नि त, माइत बस्नु पाउँदा पो घर जान्छु। कतै रोटाउनु पर्यो।
अब यता
फुलेको यही पारी होइन मिस?
हो नि, त्यो हो। ऊ त्यो बबिता मिसको घर हेर्नु न, त्यो झुरुप्प भएको त्यो पहेँलो मन्दिर छैन, त्यहाँदेखि माथितिरको बनाएको बनाइछ नि, पाहुना राख्ने।
हजुर। ए त्यो हजुर। ए अब हामी 11 बजे त्यहाँ जानुपर्ने भयो।
11 गते बस्ने गरी
ल हो
बस्ने गरी
अनि नाच्नु परेन त्यो खाना।
माथि को अरे तपाईँले भन्ने त्यो एकजना किबोर्ड बजाउने मान्छे माथि माथिल्लो गाउँमा, उहाँले नै सिकाउनु भएको कि हजुरबालाई? लक्ष्मीको घर यो दुइटा, अनि यो माथिल्लो भनेको चाहिँ हजुरबा भनेपछि मूल घर, सबैभन्दा मूल घर, बुढो घर।
यो ए यहाँ त दामी बनाएको छ ल बाटो हिँडेछ है यहाँकोहरू पनि।
यहाँको पनि कमलादी घर यहीँ मुनि हो पहिला मूल घर,
सहरतिरै होला। मिसको मूल घर यहाँ तलतिर?
उयो उतापट्टिको घर।
यो
ए उ यहाँ
माइती घर
माइतीको बाटो आएर म काटेर हिँड्छु भन्नु न एकचोटि।
काटेर त हिँड्छ, काकालाई कोही लिनु होला। त्यहाँबाट जान्छौँ हामी। यहाँ मेरो घर लेखा देखाउनु मात्र लिएको मिसहरू।
निलम माइजूको?
त्यही हो लो, यो निलमको देवर त हो यो।
ए ए अँ कान्छा त्यो मामा, कान्छा मामा परोस्।
वल्लो र पल्लो कान्छामा
उहाँहरूको बाउ बाउ दाजुभाइ
अँ
छ नि घर, अस्ति बिहे भएको त।
यो उयो चाहिँ मुसाङगेल।
तलै छ नि।
त्यो मुसाङखेर अस्ति हामी त्यो बाटो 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 आम्मामामा कति हिँड्यौँ होला हामी।
कति वर्ष भयो सर म यहाँ बसेको होइन, दुईचोटि भन्दा म हिँड्न सकेको छैन त्यो बाटो।
यो रोडबाट निस्किएको
यत्तिकै छ त अनि।
ए पुल चाहिँ उयो तलको भनेको सर?
कताबाट अँ त्यो होइन, त्योभन्दा माथि चाहिँ छ।
त्योभन्दा तल पनि छ अर्को पुल। यो अहिलेको रोड छ नि, यो रोड छ नि, उयो यो त्यो उताबाट आउने रोडमा जोडेको छन् अहिले।
हजुर।
अलि माथि माथिबाट
जाउँ मास्तिरबाट जाउँ है।
अलिक सजिलो छ उताबाट, तलबाट त अलि
रोडबाट सजिलो।
अनि ऐसेलु त अनि पहेँलै छ त।
तलपट्टि गाउँ।
त्यो बर्खी छ नि, टाँगौँ न हौ नयाँ
यो पानी पर्न थालेपछि त किरा हुन्छ, अहिले नै त छैन होला।
गाडी बनाउने जब यो रोडको सिधै यो त्यो झ्याम्मै परेको सिधै उतापट्टि अर्को झ्याप्प परेको गाउँ छ, कस्तो राम्रो गाउँ छ यार।
किरा परेको चाहिँ लुलुक्क हुन्छ। हाम्रो ऐसेलु
नाम मुसाङहरू हुन्छ तपाईँ गाउँलाई गाउँलाई।
ल शोभा मिस पनि ऐसेलु खानुहोस्,
ऐसेलु खान
एउटा चाख्नुहोस् न।
अघि फ्रुटी पनि खाएँ कि।
ए सर
ओ यो त औषधि हो मिस, भोलि भोलि सुताउँछ अर्ग्यानिक कुराहरू।
नखानु ऐसेलु? ऐसेलु ल। अनि ऐसेलु त घाँटी दुख्दा पनि यसको जरा खाइन्छ।
जरा त औषधि अरे, यो नि औषधि नै हो क्या नि यस्तो।
यो चाहिँ अलिक
तपाईँ नडराउनु न त्यो ज्वरोसँग।
पहिला पहिला घारी घारी खाना खाना हिँड्थ्यो।
स्कुलदेखि नै खानु लान्थ्यो हौ टाइममा, सिजनमा
हामीलाई लानुहुन्थ्यो हौ हेड सरले।
ल अनि के भन्छ भन अङ्कलले त बाल्टी बाल्टी पुगेर खेतमा लान्छ नि त।
टिप्दै दिनुहुन्थ्यो। अनि
राख्नु न।
ल मिसलाई आज अलिक घामले टाउको दुखेको माथि अब पुगिन्छ, नजिकै होला।
अब उतै पारिपट्टि हो हिँड्दाखेरि तल्लो पारी कुनै कुनै त चेन्जेबलै भए पनि खैरो कि त कालो, डाइरेक्ट कालो मात्रै हुन्छ क्या।
ल घुम्नु कहिले काहीँ चाहिँ राम्रै ठाउँ रहेछ, जहिले तहिले बस्नु चाहिँ अलिक यस्तो डाँडामा बस्ने बानी भएको मान्छेहरूलाई त
कहाँ तपाईँ यहाँ त्यसो भन्नुहुन्छ, तल फुलेकमा
ए खौलीमा पसे जस्तो भयो होला होइन भाइ?
होइन। यो त्यही त यहाँ घुम्नु चाहिँ ठिकै मजै आउँछ कि मिस। अब जहिले तहिले यहीँ घर भएर यहीँ बसेर गरी खानु चाहिँ गर्मी न गर्मी, काम गर्नै सक्दैन यस्तोमा त।
हिजो एउटा गाडीमा
झन् हामी बसेको ठाउँमा त झन् सर।
झापाबाट आएको जोरपाटीमा जागिर छ अरे होइन, त्यसको कति रमाइलो भन्छ अरू चाहिँ।
हजुर।
ओ यो त एकछिन बस्दा मात्र रमाइलो, यहीँ बस्नु त साह्रो भन्छ। यस्तो त एकछिन बस्नु मात्रै हो।
हो बाँसघारी
ए अँ के उनीहरू त सधैँ हिँड्ने मान्छे 10 मिनट हामी त त्यहाँबाट
पूर्णकमल घर यहाँ तल पर्छ है।
यहाँ
पुल यहाँ तल पनि रहेछ नि।
त्योभन्दा मुनिपट्टिको घर चाहिँ उसको
यहाँ त च्यानै च्यान छ त हौ।
हजुर यो
एउटा त अनि खतरा बिल्डिङ खालको च्यान रहेछ त फेरि।
के हुन्छ त अनि
कहाँ जाने हामी?
चाहिँ त्यो नगेन्द्र राई छैन हाम्रो पार्टी दिन, उसको आमाको कपुरखान बनाइदिएको यो।
उ त्यो
ए
46-48 सालमा मरेको अरे।
भर्खर बनाएको हो अनि।
ए होइन, 42 सालमा कि कतिमा पो भनौँ, अर्को 42 सालकोमा खसेको, अनि अहिले बनाइदिनु भएको 3 तले।
हामी नजन्मी खस्नु भएको रहेछ। हजुर
नजिकको हामी जान्छौँ उता ल।
कति ठुलो बनाउनु भएको रहेछ नि मिस।
अन्त
उयो चाहिँ दुईजना एउटै घरको होला।
त्यो चाहिँ एउटै घरको पुरानो स्टाइलको हेर्नु न।
हजुर।
तपाईँ दिदी मान्छे दिदी भने दिदी होइन भने